नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म चन्द्रप्रसाद खनाल छु भने टेक्निकल्ली रूपमा मलाई सहयोग गरिराख्नु भएको छ प्राविधिक मदन साईजीले सपोर्ट गरिराख्नु भएको छ। तपाईँ अहिले हेरिराख्नु भएको छ सुदूरपश्चिम टेलिभिजनसँगै सामुदायिक रेडियो पश्चिम आवाजमा सुन्न सक्नुहुनेछ भने पल पल अनलाइन टेलिभिजनमा समेत हेरिराख्नु भएको छ, हेर्न सक्नुहुनेछ। हामी विशेष गरी समसामयिक विषयवस्तुमाथि आधारित गरेर कुराकानी गर्ने गर्दछौँ। विकास निर्माणदेखि लिएर समाजमा भएका सकारात्मक कुराहरूलाई पनि तपाईँहरूमाझ राख्ने गर्दछौँ भने नकारात्मक कुराहरूलाई पनि तपाईँहरूमाझ राखेर हामी ती समस्याहरू छन् भने समाधानको बाटोतर्फ पनि अगाडि बढ्ने गरेका छौँ र हामी कसै मिडियाको सेक्टरबाट निष्पक्ष स्वतन्त्र भएर तपाईँहरूमाझ प्रस्तुत हुने गर्दछौँ। र विशेष गरी कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 6 को विषयमा हामीले जुन 3-4 दिन अगाडि यहाँ यो बाटो हुँदै गएर रिपोर्टिङ गरेका थियौँ। रिपोर्टिङको क्रममा त्यहाँका केही दलहरूले, तीनवटा राजनीतिक दलहरूले नवलसिंह राहुल पार्क, त्यसै गरी जनता आवास कार्यक्रम जो टिनको पाता र त्यसै गरी स्वास्थ्य बिमाको सम्बन्धमा आफ्नो असहमति जनाएका थिए र उक्त असहमतिका विषयमा हामीसँग हुनुहुन्छ खासमा मोहन्याल गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष ज्यू हुनुहुन्छ हामीसँग, प्रत्यक्ष हामीसँग हुनुहुन्छ वडा अध्यक्ष टिकाराम भण्डारीज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब तपाईँसँग सुरुवातमा म प्रसङ्ग जोड्न चाहन्छु, नवलसिंह राहुल पार्क प्रकरणमा यहाँले एकलौटी तरिकाले समिति गठन गर्नुभयो भन्ने कुराको आरोप छ, के भन्नुहुन्छ यसमा?
नवलसिंह रावल पार्क मौनी 6 नम्बर वडामा परेको छ। त्यो बारेमा मैले समिति गठन गर्नको लागि पटक पटक सूचना पनि निकालेको, राजनीतिक दलहरूलाई पनि बोलाएको र तेस्रोचोटि प्रयास गर्दा पनि उपभोक्ता समिति गठन नभइसकेको, हुन नसकेको, उहाँहरूको असहयोगको कारणले हुन सकेन। र त्यसपछि भर्खरै 2-3 दिन पहिला एउटा उपभोक्ता समिति गठन भएको छ। त्यो उपभोक्ता समिति मैले बोलाएर उपभोक्ता समिति गठन गरेको होइन। त्यो उपभोक्ता समितिको बारेमा तपाईँहरूलाई म प्रश्न पार्न चाहन्छु। अहिलेसम्म नवलसिंह रावल, स्वर्गीय अध्यक्ष नवलसिंह रावल मौनील गाउँपालिका अभिभावक र कैलाली जिल्लाकै किसिमले अभिभावकको रूपमा उहाँलाई हामी चिन्छौँ र त्यसै गरी त्यहाँका मान्छेहरू पनि उहाँलाई अभिभावकको रूपमा चिन्छन्। उहाँहरूको आफै गाउँलेहरूले अथवा उहाँका आफन्तहरू लगायत गाउँका गाउँलेहरूले एक किसिमको डेलिगेसन बनाऊ अथवा ज्ञापन पत्र बनाऊ वडा कार्यालयमा दिनको लागि उहाँहरू आउनुभयो र उहाँहरूले दबाब गर्नुभयो र यो उपभोक्ता समिति अहिलेसम्म गठन किन नगरेको, अरू उपभोक्ता समिति गठन गर्दा राजनीतिक सहमति नचाहिने र नवलसिंह पार्कमा मात्रै राजनीतिक सहमति र राजनीतिक दललाई बोलाउनु पर्ने कारण के हो, तपाईँहरू उपभोक्ता समिति गठन गरिदिनु पर्यो भनेर उहाँहरूले माग राखिसकेपछि त्यसो हो भने र ठिक छ तपाईँहरूको सहमति छ, सबै यहाँ तपाईँहरू दलको प्रतिनिधित्व छ भन्दाखेरि उहाँहरूले ठिक छ हामी सबै छौँ, तपाईँ उपभोक्ता समिति गठन गरिदिनुहोस् भनेर उहाँहरू त्यसरी आइसकेपछि अनि उपस्थितिमा पनि 65 जनाको उपस्थिति भएको छ र नेपाली काङ्ग्रेसकै क्रियाशील सदस्य त्यो निर्माण समितिको अध्यक्ष भएका छन् एकेन्द्रबहादुर विष्ट र त्यसै गरी अरू सदस्य, सचिव, कोषाध्यक्ष अनि सबैको प्रतिनिधित्व हुने गरी उपभोक्ता समिति गठन भएको छ। त्यसमा साथीहरूले धेरै आपत्ति जनाउनु पर्ने र धेरै विरोध गर्नुपर्ने मैले त केही देखेको थिएन, तर उहाँहरूले कसरी किन गर्नुभयो होइन। उपभोक्ता समितिमा त आखिर जनता नै बस्ने हुन्, हामी त उपभोक्ता भेला नै बोलाउने हौँ र केही उहाँहरूको त्यो जुन पत्रकार सम्मेलन तपाईँलाई पत्रकार मित्रलाई सोल्टा बोलाएर पत्रकार सम्मेलन गर्नुभयो हो, उहाँहरूको बारेमा त म थोरै तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँहरू हिजो 2052 सालदेखि जनयुद्ध नेपालमा सुरु भएदेखि 2074 सालसम्म उहाँहरू गाउँ विकास समितिको संयन्त्रणमा बस्ने उहाँ नेता हो। कोही त्यसमा गाविस पूर्व गाविस प्रमुख छन्, कोही पूर्व गाविस उपाध्यक्ष छन् र त्यतिखेरका सक्रिय राजनीति गर्ने र सक्रिय राजनीति पनि कस्तो उहाँहरूको सक्रिय राजनीति हो भने गाउँ विकास समितिको संयन्त्रणमा पनि उहाँहरू आफै बस्ने, 4 दलीय 5 दलीय, अनि उपभोक्ता समिति पनि आफै भागबन्डा भित्र गाविसभित्रै बसेर भागबन्डा, ल एउटा उपभोक्ता समितिको अध्यक्ष तमन, एउटा तमन, एउटा म बन्छु भनेर भागबन्डा गरेर उपभोक्ता समिति गठन गर्ने उहाँहरूको बानी बसेको। र यो स्थानीय सरकार आइसकेपछि 2074 सालदेखि स्थानीय सरकार जनताको सरकार आइसकेपछि यो स्थानीय सरकारले दल खोज्दै हिँड्ने होइन, यो स्थानीय सरकारले जनता खोज्छ, अभिभावक खोज्छ, जुन टोलको एजेन्डा हो त्यो टोलमा जान्छौँ हामी, उपभोक्ता समिति गर्छौँ, गठन गर्छौँ र त्यहाँका जुनसुकै पार्टीका मान्छेहरू भए पनि हामी उपभोक्ता समिति राख्छौँ।
र उहाँहरूको आपत्ति के हो भने त्यो संयन्त्रमा चलाए जस्तै आफू नै उपभोक्ता समितिमा बस्न पाएनौँ, हाम्रो भागभन्डा उपभोक्ता समितिमा हामी नेताहरूको भएन भन्ने नै गुनासो हो, उहाँको आक्रोश त्यति मात्रै हो। त्यही भएको कारणले उहाँले
उहाँहरूको बाँडी चुडी खाने प्रवृत्ति रहेछ, त्यसमा आपत्ति हो भन्ने तपाईँको धारणा हो।
एकदम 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 प्रष्टै हो,
अनि जस्तो कि अब जनता आवास कार्यक्रममा पनि जनता आवास कार्यक्रममा एकलोटी गर्नुभएको थियो, कम्तीमा पनि जनता लक्षित कार्यक्रमहरू गर्नुपर्ने थियो भन्ने कुरा आएको छ।
उहाँहरूले खोज्नुभएको त्यही हो। ठिक छ ठिक छ ठिक छ ठिक छ।
खासमा के हो?
यसमा के भयो, जनता आवास कर्कट पाताको बारेमा के भएको हो भने 2000 अहिले 78-79 चलिराखेको छ। यो कर्कट पाता 2077-78 को नेपाल सरकार नीति अनुसार विनियोजित रकमबाट हामीलाई तपाईँहरूको वडामा कति घरधुरी खर्च छन् त्यसको सङ्ख्या बुझाउ भनेर हामीले 77-78मा मैले वार्ड नम्बर 6 को 338 घरधुरी खर्च आए घरधुरी 338 छन् वार्ड नम्बर 6 मा। मैले त्यसको टोटल डाटा सङ्ख्या लिएर मैले गाउँपालिकामा बुझाएको र मौने गाउँपालिका र यसको छनौट प्रक्रिया म वडा भनेको वडा कार्यालयले सिफारिसकर्ता मात्रै हो, यसको छनौट कसले गर्छ भन्ने पनि म प्रश्न तपाईँहरू बिचमा पार्न चाहन्छु। र यो मैले गाउँपालिका हामीले गाउँपालिकामा यो नामावली सबैको खर्च घरको पुगाइसकेपछि त्यसपछि यसको 3 सदस्यीय समिति हुन्छ। 3 सदस्यीय समिति भनेको सभापति यसको अध्यक्ष हुन्छन्, जिल्ला समन्वय सभापति, र त्यसको सदस्य गाउँपालिका अध्यक्ष हुन्छ अथवा नगरपालिका अध्यक्ष हुन्छन्, र यसको सहरी विकास आवास कार्यालय छ धनगढीमा, त्यसको इन्जिनियर यसको सदस्य हुन्छ, र त्यहाँ उपलब्ध अरू आमन्त्रित रूपमा अरू मान्छेहरू पनि त्यहाँ बस्न पाउँछन् र तर हामी त्यहाँ बस्न पाउँदैनौँ। अनि यो 2077-78 को बजेटबाट यो नामावली 338वटा मैले छनौट गरी पठाएको र त्यो 338 नामावली छनौट गरी 2077-78 को बजेटमा के कति कारणले गाउँपालिकाका कर्मचारी भनौँ अथवा कुनै कारणवश 77-78मा यो पैसा कार्यान्वयन हुन सकेन, त्यो 77-78 को बजेट फ्रिज गयो। फ्रिज गइसकेपछि अहिले फेरि त्यही नामावली 78-79मा फेरि त्यही नामावलीबाट 3टा वडा 7 नम्बर, 6 नम्बर, 3 नम्बर वडामा अहिले मौने गाउँपालिकाको 3 नम्बर वडा 3टा वडामा लागू भयो र त्यो तिनवटा वडामा लागू भइरहँदा त्यही 338 लिस्टबाट तिनवटा भागा भयो, र मौने 6 नम्बर वडालाई 117 घरधुरी परेको छ कर्कट पाता 117 घरधुरी 6 नम्बरलाई त्यस्तै भागा गरेर अब कति कति हुन्छ 338मा तिनवटा वडालाई भागा गरियो र त्यो छनौट गर्ने प्रक्रिया मैले 338 पठाएकोमा उहाँहरूले आफै न 117 तानेर छनौट गरेर नामावली पठाइदिनु भयो 6 नम्बरको। त्यसै गरी अरू साथीहरूलाई भागभन्डामा उहाँहरूले छनौट गर्नुभयो, मैले छनौट गरेको होइन। त्यसमा के भयो भने त्यसमा टुटी यो 117 छनौट गर्ने क्रममा वडा जनप्रतिनिधि अथवा वडा अध्यक्षलाई उहाँहरूले जानकारी गराउनु पर्थ्यो। उहाँहरूले जानकारी गराउनु भयो भने यो सबै क्लियर हो, खर्च त खर्च नै हो, त्यहाँ कर्कट पाता लागेको मान्छेको नाम त कसैको हामी पठाएको छैनौँ, सबै खर्च गर्ने त हुन् भनेर उहाँहरूले 117 तानेर विनोद 6 नम्बरको लागि गरिदिनु भयो। त्यसमा के भएको छ भने अगाडि पाउनुपर्ने मान्छेहरूले पछाडि पाउने भए, पछाडि पाउने मान्छेहरूले अलि छिटो पाए। यो कर्कट पाता भनेको देशभरिको नै कार्यक्रम हो, देशभरि कार्यक्रममा निरन्तरता हो यो। सकभर त यो नेपाल सरकारले के गरिदिनु पर्थ्यो भने एकैचोटि गरिदिनु पर्थ्यो, हाम्रो त अनुरोध त्यो हो, त्यो भई हाम्रो चाहना पनि त्यो हो, सबै खर्च खडमुक्त हाम्रो वडामा घर हुन् भन्ने हाम्रो चाहना हो। तर योपालि 117 मात्रै भएको र त्यो 338बाटै नै तानेर उहाँहरूले आफै न 117 हालिदिनु भएकोमा अगाडि पछाडि परेका छन्। र लिस्ट नावली 6 नम्बर वडालाई 338 गरेको छ। 338 भित्र सबै जति पनि 6 नम्बर वडामा खर्च आएको घरहरू सबैको लिस्ट पुगाएको छ। 117 अहिले पऱ्यो भने अरू केही समय कार्तिक मुसिरमा अर्को बजेटमा पर्लान्। केही यही 117 भित्र पनि एक वर्षभित्र कस्तो भएको छ भने हामीले एक वर्ष पहिला छनौट गरेको लिस्ट यो बिचमा पनि केही मान्छेहरूले घरमा टिन लगाइसकेका छन्, ती टिन लगाएका मान्छेहरूलाई त हामी कर्कट पाता दिने होइन। त्यसबाट पनि ती छनौट गरेर फेरि कतिपय घरहरू गाउँमा जाँदा खर्च छाया घरमा पालाले बसेको अवस्था पनि भेटिन्छ। त्यस्ता घरहरू पनि कोही छुटेका छन् भने ती टिन लगाएका एक वर्षभित्र टिन लगाएका मान्छेहरूलाई रोकेर पनि तिनलाई दिनेतिर लाग्छौँ। र बाँकी आपन्त मेरा तेरा भन्ने हामीसँग छैन, हामीले त्यस्तो गरेका छैनौँ, त्यो कुरा झुटो।
स्वास्थ्य बिमाको सम्बन्धमा पनि अब जस्तो कि एउटा परिवारमा 5 जना बराबरले 3500 रुपियाँ तिर्यो भने 1 लाख बराबरको सेवा सुविधा पाउँछ, तपाईँलाई पनि थाहा नै छ। एउटा यो विकट गाउँपालिका पनि छ, कैलाली जिल्लाको कैलाली जिल्ला सुगम जिल्ला, त्यसैमा पनि अब यता मोहन्याल गाउँपालिका विकट जिल्लामा पनि पर्दछ हैन, विकट ठाउँ पनि हो, अब सुगममा राखे तापनि।
एकदम एकदम एकदम
अनि स्वास्थ्य बिमाको सम्बन्धमा पनि के छ?
स्वास्थ्य बिमाको सम्बन्धमा के हो भने मित्रलाई म प्रष्ट जानकारी गराउन चाहन्छु। स्वास्थ्य बिमाको बारेमा मौने गाउँपालिकामा 10 लाख रुपियाँ स्वास्थ्य बिमाको बजेट छुट्याएको छ। त्यसमा हाम्रो गाउँपालिकामा के सिस्टम छ भने वडामा दामासाई, अघि मैले कर्कट पाताको पनि भने दामासाई नै हुन्छ, जति वडा लागू भयो त्यो दामासाई नै हुन्छ, कम ज्यादा भन्ने हुँदैन। त्यो दामासाईको क्रममा मौने गाउँपालिका वार्ड नम्बर 6 ले 40 जनाको स्वास्थ्य बिमा गर्न पाउने हो, मात्र 40 जना गर्न पाउने हो। हामीले भर्खरै सूचना मात्रै निकालेका छौँ, हामीले छनौट गरेका छैनौँ। यति कति छनौट गरेका छन् भन्छन् त्यो गलत कुरा हो, हामीले छनौट गरेका छैनौँ। 140 जना हाम्रो स्वास्थ्य बिमा 6 नम्बरले पाउने हो। त्यसको लागि हामी सूचना निकालिदिएका छौँ, त्यसको मापदण्ड भनेको के हो भने रातो कार्ड पाएको मान्छेको नेपाल सरकारले निःशुल्क गरिदिएको छ, ज्येष्ठ नागरिकहरूलाई नेपाल सरकारले निःशुल्क गरिदिएको छ, स्वयंसेविकालाई नेपाल सरकारले निःशुल्क गरिदिएको छ। त्यो बाहेकका मान्छेहरू कति हुन्छन् हामी छनौट गरेर त्यो 40 हामीले पाउने 40 भित्र मात्रै हो, त्यो छनौट गरेका छैनौँ, सूचना मात्र निकालेका छौँ। त्यो बारेमा म प्रश्न पार्न चाहन्छु।
त्यसो भए तपाईँ जो स्वास्थ्य बिमाको सम्बन्धमा भरम फैलाएको भन्ने कुरा हो,
एकदम बाबा त्यो छनौट भएकै छैन,
छनौट नभए किनभने तिनीहरूले किन आरोप लगाउँछन् तपाईँप्रति, किन पूर्वाग्रह राखेका छन् त्यहाँका दलहरूले?
छनौट भएको छैन, छनौट भएन। यो के हो भने मैले अघि नै भने नि, यो संयन्त्रमा बसेर राज गरेका नेताहरू जनताले उहाँहरूलाई चाहनु भएन, जनताले हामीलाई चाहनुभयो, हामीलाई चुन्नुभयो। एकजना त्यहाँ तपाईँको इन्टरभ्यू दिने ठाउँमा कृष्णकुमार बोरा भनेर भन्दै हुनुहुन्थ्यो नि, उहाँ र म सँगै चुनाव लडेको हो। उहाँ गाउँपालिका चुनाव लड्नुभयो, 70 भोट ल्याउनु भयो मौने गाउँपालिका लडेर। उहाँ पूर्व गाविस प्रमुख पनि हो होइन। उहाँहरूको यति छवि भएको, उहाँहरूले राम्रो काम गरेको भए म 6 नम्बर वडामा चुनाव जितेर 600 भोट लिएर मैले चुनाव जितेको हो भने उहाँ नयाँ शक्ति पार्टीबाट मैले गाउँपालिका चुनाव लड्नुभएको 70 भोट ल्याउनु भएको हो। उहाँको बारेमा त त्यहाँको जनताको मूल्याङ्कन त्यो भोटले नै मूल्याङ्कन गर्छ।
विकास निर्माणको सवालमा जस्तो बजार एरियालाई मात्र अलिक केन्द्रित गर्नुभयो, बजार एरियामा विकास भयो गाउँमा भएन भन्ने कुरा केही गाउँले स्थानीयहरूको पनि भनाइ छ, के भन्नुहुन्छ यसमा?
ठिक छ, त्यो बारेमा के हुन्छ के हो भने सहरी विकास जहाँ सहर हुन्छ त्यहाँ सहरमा पहिलेदेखि नै सुरुवात भएको हुन्छ। हामी आउनुभन्दा पहिले, हामी 2074 सालमा आउनुभन्दा पहिला पनि जहाँ बजार छ, जहाँ बाक्लो बस्ती त्यहाँसम्म सडक पुगेको थियो होइन। त्यहाँ वैकल्पिक ऊर्जा मिनी ग्रिड भन्ने बत्ती 216 घरधुरीले त्यहाँ बत्ती पनि बालेको छ। त्यो हामी आउनुभन्दा त्यो 64-65देखि नै सुरु भएर त्यसको डिपिआर हुँदै हामी आइसकेपछि त्यो लागू भयो। त्यो पहिलेदेखि नै उज्यालो बत्ती थियो। अनि त्यसपछि अनि कर्णालीको छाल पनि रुनीकोट बजार परेको हुँदा हामीले रुनीकोट बजारदेखि तल कर्णालीको छालमा लिफ्ट सिँचाइ रुनीकोटको लागि सबैभन्दा त्यहाँ रुनीकोटको खाडी मुलुक जस्तो पानी नभएको ठाउँ हो, त्यहाँ लिफ्ट सिँचाइ पनि ल्याएका छौँ। र त्यसको लागि हामीले अलिकति त्यतापट्टि बढी विकास भएको देखिएको छ। जहाँ कति विकासै छन् त्यहाँबाट हाम्रो सुरु भयो र त्यो सुरु भएको कारणले गर्दा अलि हामी अब यो 4 वर्ष 5 वर्ष भनेको धेरै समय पनि होइन, छोटो समय हो। हामीले विकासका कामहरू सुरु गरेका छौँ र पूर्णता सबै ठाउँ पुरा भइगयो भन्ने होइन, अधुरै नै धेरै जस्तो ठाउँ अधुरा विकासहरू छन्।
जस्तो विकासै निर्माण केही पनि भएन, जस्तो कि उपभोक्ता समिति गठनमा पनि पार्टीगत धेरै हुन लाग्यो, पार्टीका मान्छेहरू मात्र समावेश भए, आसेपासेहरू मात्र पोस्ने काम भएको छ भन्ने कुरा पनि छ, यसमा के भन्नुहुन्छ?
यो कुरामा म तपाईँलाई प्रश्न चाड्न चाहन्छु, सायद यो नेपाल अधिराज्यभरि नै होला, नभए मौने गाउँपालिकाभित्र त एकदम नै क्लियर म तपाईँलाई पार्न चाहन्छु। म मेरा आसेपासे मेरा नातागोता भन्ने कुरा म कुनै ठाउँमा त्यो तपाईँ त्यहाँ गएर जनतासँग गएर बुझ्नुहोस्, टिका भण्डारीको भतिजो कहाँ के गर्छ, टिका भण्डारीको दाइ उता समितिमा बस्छ कि, त्यसको भान्जो उता समितिमा बस्छ कि, त्यहीका नातिहरू उता समितिमा बस्छन् कि भनेर तपाईँ गाउँमा गएर सोध्नुभयो भने तपाईँहरू प्रष्ट बुझ्न सक्नुहुन्छ त्यो बारेमा। म यस्तो मान्छे हुँ कि मेरा आफन्तहरू मदेखि रुष्ट भएर म मेरो राजनीति सुरुदेखि मेरो राजनीति कस्तो हो भने म आफ्ना भन्दा पनि परायलाई बढी माया गरेर पराय सिमेटेर आफ्ना मान्छेहरू आफूसँग छन् भनेर म मेरो राजनीति सुरुदेखि नै यो कार्यकाल होइन, त्योभन्दा पहिला पनि मेरो राजनीति त्यस्तो हो। मैले बाहिरकालाई बढी माया गरेको कारणले गर्दा जस्तै भन्छ नि भुइँको टिप्दाखेरि खल्टीको पनि खस्यो भन्ने जस्तो स्थितिमा म पुगेको छु। मेरा मान्छेहरू मदेखि त्यति रुष्ट छन्, जति बाहिरलाई मात्रै सहयोग गर्ने, नोकरी जागिर लगाउँछ बाहिरलाई लगाउँछ, काम दिन्छ बाहिरलाई काम दिन्छ, आफन्तलाई यो मान्छेले हेर्दैन भनेर त्यस्तो अवस्थामा म पुगेको छु। त्यो एकदम झुटो कुरा हो, त्यस्तो छँदै छैन।
कोरोना महामारीको समयमा पनि राहत पीडितले राहत पाउन सकेनन्, वास्तविक पीडितले राहत पाउन सकेनन् भन्ने कुरा पनि एउटा आएको छ, यसमा के भन्नुहुन्छ?
धन्यवाद छ तपाईँलाई। कोरोना भनेको के हो भने अहिले नेपाल सरकारकोले ल्याएको नीति कोरोनाबाट पीडित भएर काम नपाएका अथवा कोरोना लागेर कसैको ज्यान गुमाएका मान्छेहरूलाई नेपाल सरकारले एउटा नीति बनाएको छ र ती मान्छेहरूलाई छनौट गरेर 10,000 रुपियाँ दिने भन्ने त्यो सर्कुलर पालिकामा आएको छ। अनि त्यसमा क्राइटेरिया छ। क्राइटेरिया के छ भने भत्ता खाएको मान्छेले नपाउने, जुन घरमा भत्ता जान्छ त्यो घरमा त्यो कोरोनाबाट प्रभावित 10,000 पाउँदैन, अनि जो नेपाल सरकार जागिर खान्छ त्यसले पाउँदैन। अनि त्योभन्दा बाहेकका काम गरी खाने मान्छे, लेबरी काम गरी खाने मान्छेहरूले काम नपाएका कोरोनाको कारणले ती मान्छेलाई राहत स्वरूप 10,000मा देऊ भनेर हाम्रो पालिकामा आएको छ। र त्यस कुरामा पनि म तपाईँलाई प्रश्न पार्न के चाहन्छु भने अघि स्वास्थ्य बिमा भने जस्तै हो, मैले त्यो सूचना निकालेकै छैन, छनौट प्रक्रियामै छ। मैले त्यो निवेदन लिएर फाइलहरू लिएर राखेको छु, पालिका मैले पुगाएकै छैन, छनौट प्रक्रियामा त्यो मैले छनौट गरेकै छैन, मैले त्यो सूचना बाहिर हालेकै छैन। उहाँहरूको दिमागमा शङ्का उहाँको दिमागमा शङ्का भएको कारणले गर्दा त्यो बाहिर ल्याउनु भएको हो। त्यो झुटो कुरा हो। तपाईँ आज भोलि नै बुझ्नुहोस्, मौनले गाउँपालिका वार्ड नम्बर 6 ले कोरोना प्रभावितले 10,000 को लागि सूचना हालिसकेका हो र भनेर तपाईँ हिजो पत्रकार सम्मेलन गर्ने साथीहरूसँग सोध्नुहोस्, त्यहाँबाट तपाईँ थाहा पाउनुहुन्छ। मैले सूचना बाहिर निकालेकै छैन, त्यो म हाम्रो वडा पालिकालाई छनौट गरेकै छैन। यो झुटो कुरा म तपाईँ मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
जो भरमको खेती गर्नमा त्यहाँका राजनीतिक दलहरू एकदमै अग्रस्थानमा देखिए भन्ने तपाईँको भनाइ भयो। अब तपाईँसँग अन्य कुरा पनि गरौँला हामी, होइन? अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो यो टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्णलाई के भन्न चाहनुहुन्छ र विशेष कुनै छुटेको कुराहरू छ भने पनि भन्न सक्नुहुन्छ?
म यो टेलिभिजन मार्फत यो हामीलाई हाम्रा कुरा सुनिदिने हेरिदिने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने राम्रो काम गरे बापत म मेरो आफ्नो बुझाइ मैले कसरी बुझेँ भने राम्रो काम गरे बापत पनि विरोध हुँदो रहेछ, राम्रो काम गरे बापत पनि त्यसको पछि नेपालका राजनीतिक दलहरू अथवा केही मान्छेहरू लाग्दा रहेछन् भन्ने मैले सबै ठाउँबाट त्यो त्यसरी बुझेको छु। तर मेरो हकमा विकासको कुरा गर्ने हो भने निष्पक्ष जनताको पक्षमा गएर म राजनीतिमा सुरुवातदेखि म आफूलाई अहङ्कार गर्ने, मलाई नेता मान्नुहोस्, म नेता हो भन्ने मान्छे होइन। म गरिब किसानको जातमा बाहुनको छोरा हो, म गरिब किसानबाट मेरो राजनीति सुरु हो होइन। म गरिब किसानसँगै रमाउन चाहन्छु र म समाजसेवा र नेता नभनेर समाजसेवी अथवा हाम्रो लोकल भाषामा गाउँको चौकीदार भन्दा म अझै रमाउँछु। म जनताको चौकीदारको सरह भएर त्यहाँ काम गर्न चाहन्छु, मेरो इच्छा त्यो हो। त्यो देखेर त्यहाँको मेरो लोकप्रियता देखेर त्यहाँका मान्छेहरूले मलाई माया गरेको देखेर केही मान्छेहरूलाई चटपटी भएको छ, उहाँहरू आत्तिनु भएको छ। म त उहाँहरूलाई के भन्छु भने मबाट बरु राम्रा काम गर्दै सिक्नुहोस्, तपाईँहरू पनि नेता हुनुहोस्, धैर्य राख्नुहोस्, नआत्तिनुहोस्, त्यस्तो नगर्नुहोस् भनेर म उहाँहरूलाई सम्झाउँछु। उहाँहरूको दुई चारजना हुनुहुन्छ, उहाँहरूको कारणले गर्दा नेकपा माओवादीको नेता हो भनेर आउने साथीको बारेमा पनि म प्रश्न पारिदिन चाहन्छु। उहाँ गाजस प्रमुख पनि भइसकेको र मौने गाउँपालिका चुनाव लडेर 70 भोट पनि ल्याएको होइन। समाजमा कतिको कसको प्रभाव के छ भन्ने कुरा मैले उहाँहरूको बारेमा प्रष्ट बुझेको छु। त्यस्तै नेपाली काङ्ग्रेसको, त्यस्तै अहिले एकीकृत समाजवादी भन्ने ती भूपू उपाध्यक्ष, गाविस उपाध्यक्ष, उहाँहरूको बारेमा सबै थाहा छ। यदि सक्नुहुन्छ भने उहाँलाई मेरो के अनुरोध हो भने राम्रा काम गरेर समाजमा स्थापित हुनुहोस्। पार्टीको झन्डा समातेर नेपाली काङ्ग्रेसको बदनामी नेपाली काङ्ग्रेस कार्यकर्ता नगरिदिनुहोस्। नेकपा माओवादी कार्यकर्ता नेपाली माओवादीको झन्डा समातेर नेकपा माओवादी पार्टीको बदनाम नगरिदिनुहोस्। एकीकृत समाजवादीको झन्डा समातेर एकीकृत समाजवादीको बदनाम नगरिदिनुहोस् भनेर म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र सबै समाजसेवा गरेर नै जनताको लागि हामी आएका हौँ भने राम्रा काम गर्न सिकौँ, राम्रा काम गरेका मान्छेले राम्रा काम गरेका छन् भन्ने पनि बोलौँ भन्ने कुरा म सम्पूर्ण राजनीति त्यहाँका मौने छका राजनीतिक दलहरूलाई पनि म अनुरोध गर्दै यो मिडियालाई हेरिदिनु भएकोमा तपाईँ मित्र साथीहरूले पनि समय टाइम दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु।
हुन्छ, समयको लागि धन्यवाद छ यहाँलाई र आफ्नो काममा निरन्तर लाग्नुहोस्, यहाँलाई पुनः पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय व्यक्तित्व टिकाराम भण्डारीज्यूसँग कुराकानी गऱ्यौँ। आजको यो कार्यक्रमबाट समय दिनुभयो यसको लागि धन्यवाद। प्राविधिक मदन साईलाई धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता चन्द्रप्रसाद खनाल बिदा हुन्छु। नमस्कार।